सरकारले रवी लामिछानेले पक्रिने भनेर पुलिस पनि पठाइएको छ, घर पनि घेरिसकेका छन् हैन, पार्टी अफिस पनि घेरिसकेका छन्। केसैको दुःख मनाउँछ, कतिपयको खुसियाली पनि छ। नेताहरूको त खुसियाली नै होला, त्यो त ठिकै पनि हो, तर जनताहरूको चाहिँ खुसियाली किन होला, म दङ्ग पर्छु, हाँसो पनि लाग्छ मलाई हैन। तपाईँहरूको दाइले, तपाईँहरूको बाले, तपाईँहरूको कमरेड हलाना फलानाले देश बनाइदिएको भए, यो अवस्था नभइदिएको भए रवी लामिछाने आउनुपर्ने आवश्यकै थिएन। रवी लामिछाने जस्तो आउँदै आउँथेनन्, त्यही कारणले त आएको होला हैन, कि के गर्न आएको, त्यही आएको। ल भोलि ऊ गएर के फाइदा हुन्छ तपाईँहरूलाई? के छ फाइदा? के पाउनुहुन्छ? एकजना थियो कमसेकम बाघ जस्तो यिनीहरूको विरोध त गर्थ्यो, विरोध गरेर सही ठाउँमा त ल्याएको थियो, अबदेखि आनन्दै हुन्छ। अथवा चाहिँ तपाईँहरूका दाइले बाले हलाना फलानाले यो देशै बनाउने हुन् भोलिदेखि भने रवी लामिछाने अलरेडी जेल जान तयार छन्, पहिल्यै भनिसकेका छन्, कोही न कोही त जेल त जानै पर्छ, मै जान्छु, मैबाट सुरुवात गरौँ भनेकै छन् होइन। रवी लामिछाने गएर भोलिबाट बन्छ त, भोलिबाट क्लियर हुन्छ त, एकदम राम्रो स्वर्गै जस्तो हुन्छ, सुरुवात हुन्छ, भोलिदेखि सुशासन बन्छ भने त ठिक हो, नत्र नबन्ने भए होइन किन खुसी हुनुपर्ने कारण चाहिँ अचम्म लाग्यो मलाई। के नयाँ मान्छे आएको छ, केही न केही गरौँ भनेर त आएकै होला जस्तो लागेको मलाई। तपाईँहरू नलागे केही छैन यार, जान्देऊ।